एउटा अत्यन्तै महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँती हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर जनताले गोपाल किराँतीको आवाज वास्तवमा सुन्न चाहिरहेका छन्। नेपाल भारत सम्बन्धको यो सीमा विवाद एकदम चरम उत्कर्षमा छ, साह्रै हेप्यो भन्ने त्यो कहीँ न कहीँ तपाईँ कहीँ केही विगतहरू अल्झिने बल्झिने या कतै न कतै एउटा कुनामा छ, कसरी हेरिरहनु भएको छ होला भन्ने जनताको मनमा प्रश्न छ।
अब जब पछिल्लो चरणमा भारतले अथवा भारत सरकारले, त्यहाँ जनताले होइन सरकारले काश्मीरको विशेष स्वायत्तताको हत्या गर्यो, त्यसपछि नयाँ नक्सा जारी गर्नुपर्ने भएछ र जारी गर्यो। त्यसमा यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको करिब चाहिँ नि 400 वर्ग किलोमिटर नेपालको भूमि उसले चाहिँ गाभेर जारी गरिदियो। देशभक्त नेपालीहरूले ठुलो आपत्ति जनाए, हामीले पनि जनायौँ, व्यक्ति, सङ्घ संस्था, विभिन्न राजनीतिक दलहरू। त्यसपछि सरकारले नेपालमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको, त्यसमा पनि खास गरी पूर्व प्रधानमन्त्रीहरूको बैठक बोलायो र त्यसले चाहिँ नि राष्ट्रिय सहमति गर्यो भनेर हामीले समाचार पढ्यौँ। हामी खुसी भयौँ कि भारतद्वारा हडपिएको भूमि फिर्ता गर्ने र अतिक्रमित चाहिँ नि के भनेदेखि सीमाको रक्षा गर्ने राष्ट्रिय सहमति भन्ने हामीले सुन्यौँ र हामीले त्यो सहमतिलाई स्वागत गऱ्यौँ। हामी धेरैले स्वागत गऱ्यौँ। तर सरकारले अब त्यो कदम त उठाएन, सहमति कार्यान्वयनतर्फ कदम उठाएन र हाम्रो पार्टी माओवादी केन्द्रको निर्णयअनुसार यो 76 साल फागुन 1 गते मेची नगरमा उद्घाटन गरेर 27 गते महाकालीमा जब पैदल हामी पुग्यौँ, त्यसमा हामीले पर्चा बाँड्यौँ बाटैभरि लाखौँ पर्चा जनतालाई। त्यसको शीर्षक नै के थियो भनेदेखि चाहिँ उक्त भूमि फिर्ता गर्ने राष्ट्रिय सहमति कार्यान्वयन गराउन यो अभियान भनेको थिए र हामीले त्यो गऱ्यौँ। त्यसपछि कोरोना प्रकोप चाहिँ बढ्दै बढ्यो र भर्खरै मात्र अब त्यहाँ सडक निर्माण गरेछ भारतले र चाहिँ रक्षा मन्त्रीद्वारा उद्घाटन गरियो केही दिन पहिला। त्यसपछि फेरि जनता पत्रकारले चाहिँ नि ठुलो आपत्ति जनाइयो। जनाइसकेपछि यो 77 जेठ 5 गतेको मन्त्री परिषदले चाहिँ त्यो भूमि सहितको नेपालको नयाँ नक्सा जारी गर्ने हाम्रो सरकार, नेपाल सरकारले निर्णय गर्यो। हामीले त्यसलाई बहुत स्वागत गर्यौँ, जनताले स्वागत गर्यो, हाम्रो पार्टीले पनि स्वागत गर्यो। तर संशयसहित यो सरकारको तरिका त अब चाहिँ अब विश्वसनीय छैन, तैपनि यो हामीले स्वागत गर्यौँ। र स्वागत गर्दाखेरि अब मैले चाहिँ के भनियो त भने, यता हाम्रो महासचिवलाई वक्तव्य लेख्न जारी गर्नु भनियो, उहाँले गर्नुभयो। मैले चाहिँ आफ्नो सामाजिक सञ्जालमा तीन कुरा उल्लेख गरियो। नम्बर 1, यो नक्सा सहितको चाहिँ नि लिपुलेख सहितको नेपालको नक्सा जारी गर्ने सरकारको निर्णयले तीन काम गर्दछ। पहिलो काम हो अब भारतसँगको द्विपक्षीय वार्तामा र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले यो नक्सा प्रस्तुत गरेर आफ्नो अडान प्रस्तुत गर्न सक्छ। यो ठुलो काम भयो, यो पहिलो काम भयो। त्यहाँको सेनालाई चाहिँ नि उता भारततिरै पठाउने र भूमिमाथिको आफ्नो हकभोग चाहिँ नि के भनेदेखि प्रारम्भ गर्ने, त्यो दोस्रो कुरा भयो। तर यो प्रमाण भयो, थुप्रै बुद्धिनारायण श्रेष्ठ जस्ता विद्वान ज्येष्ठ पनि हुनुहुन्छ, उहाँहरू लागि परेर चाहिँ नेपालको त्यो आधिकारिक नक्सा, ऐतिहासिक नक्साको जो फेरिस्त तयारी गरिराख्नु भएको छ, तर त्यो लिएर त अब विदेशसँग भारत सरकारसँग वार्ता गर्ने कुरो भएन। त सरकारले यो राम्रो गर्यो। एक। दुईमा यो सरकारको क्रियाकलापले गर्दा, जनविरोधी राष्ट्रविरोधी क्रियाकलापले गर्दाखेरि चाहिँ मार जति प्रहार जति खालि गणतन्त्रमाथि भइराख्ने, यो गणतन्त्रले भने जस्तो त गरेका छैन, तर फेरि राजतन्त्रभन्दा प्रगतिशील हो,
फेरि गणतन्त्र आफैमा नराम्रो होइन, तर जसका हातमा गणतन्त्रको डाँडो पन्यौ छ तिनीहरूले गर्दा यो बदनाम हुँदैछ भन्ने।
प्रगतिशील हो। हामीले दुःख गरेर ल्याएको, अहिले माओवादी गणतन्त्र त होइन, भएको छैन यो, तर फेरि माओवादीले ल्याएको। त्यसो हुनाले यसको रक्षा होस् भन्ने जो चाहना हो र यो सरकारको नक्सा सम्बन्धी निर्णयले गणतन्त्रले स्थायित्व प्राप्त गर्न सक्छ। दोस्रो। अब तेस्रो चाहिँ हामीले त्यो हाम्रो चाहिँ नि सामाजिक सञ्जालमा तेस्रो कुरा के लेख्यौँ त भने, तर सरकारको तरिका हेर्दाखेरि चाहिँ र तरिका अब विचार गर्दाखेरि चाहिँ यो लिपुलेखको नक्सा एमसिसीको चाहिँ नि ब्ल्याक होलमा खसाल्ने खतरा छ भनेर।
तेस्रो बुँदा तरमा पुग्नुभयो। र अहिले अब अलिकति पछिल्लो विकसित घटनाक्रमतिर जाउँ है त। पहिलो कुरो स्वागत गर्नुभयो, दोस्रो कुरो गणतन्त्र राम्रो हुँदा हुँदै पनि नराम्रा मान्छेहरूको हातमा भएर बदनाम हुँदैछ भन्ने कुरालाई व्यक्त गर्नुभयो, यद्यपि यसलाई स्वागत गर्नुभयो।
तैपनि यो निर्णयले चाहिँ राम्रो गर्छ।
तेस्रो कुरो चाहिँ कतै हामीलाई यो देखाएर चिज अर्को हुँदैछ भन्ने तेस्रोमा तर राखेर गर्नुभयो। तर अहिले पछिल्लो विकसित घटनाक्रमले तपाईँको त्यो तरलाई चाहिँ मजबुत बनाउँदैछ कि भन्ने आशंका गर्न थालियो नि, तपाईँ त्यतातिर पुग्नुभयो अब?
हो हो हो। अब जस्तो व्यापक चर्चाहरू छ, अब प्रधानमन्त्रीको चाहिँ नि आफ्नो पार्टीमा अब त्यहाँ अन्तर्विरोध छ, मतभेद छ, हामीले पनि ल है साथी हो भन्ने कुरा भइहाल्यो। त्यो सत्तारूढ पार्टी हुनाले हामी सडकमा रहेकोहरूले अब त्यहाँनिर चाहिँ नि संसदमा चाहिँ नि अब पार्टीमा चाहिँ अब एकरूपता भएन भने सिधै संसदमा प्रस्तुत गर्ने देखा जाएगा भन्ने प्रधानमन्त्रीको भनाइ छ भन्ने कुराहरू आइरहेका छन्। र यो एमसिसी भनेको चाहिँ बहुत खतरनाक कुरा हो। त्यो एमसिसीलाई यो लिपुलेखको विषयमा सरकारले राम्रो गरेको छ, राम्रो गरोस्। जब हामी चाहिँ नि जो सडकमा छौँ नागरिक तहबाट हाम्रो पार्टीबाट सरकारलाई पुरै सहयोग हुन्छ। यो सहयोग गर्नु पर्यो साथी हो त भन्दैन, बडा पूर्वाग्रही छ, ठ्याक्कै जङ्गबहादुरको घोडा चढेर हिँडेको छ यो हाम्रो देशको प्रधानमन्त्री सरकार। अब भ्रष्टाचार यो त दुनियाँ चाहिँ नि अब कुरै नगरौँ। तर यो चाहिँ के भने यो एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक रणनीतिकै अङ्ग हो भनेर त प्रधानमन्त्रीकै पार्टीको झलनाथ खनाल, भीम रावलहरू रहेको कार्यदलले भन्यो नि त, भन्यो भनेर चाहिँ हामीले त्यो चाहिँ के भने प्रतिवेदन सार्वजनिक भयो, हामीले पढ्यौँ नि त।
प्रतिवेदनै बुझायो, त्यसमा परराष्ट्र मन्त्रीज्यूले फरक मतहरू राख्नुभयो।
नम्बर 1। नम्बर 2, नेपालको संविधान अथवा राष्ट्रिय कानुन निलम्बन गर्ने गरी गरी त 50 करोड डलर किन लिनु पर्यो? त्यसो भए यो बडा भयानक छ। र यसलाई हामी कसरी बुझ्दछौँ यो एमसिसीलाई, जो सरकार अनि प्रतिपक्ष लम्पसार परेको छ, किन लम्पसार पर्या होला त ओली र देउवा भन्दाखेरि हामीलाई शङ्का लाग्ने चाहिँ योभन्दा पहिले त्यो 50 करोडमा 10-20 करोड चाहिँ ल्याएर खाइसके क्या हो यिनीहरूले। त्यसो हुनाले उताबाट हुडुटी लगाएको छ, पचाउनुको लागि देश बेच्दैछन् भन्ने पनि हामीलाई शङ्का लाग्छ। त त्यसो गर्दाखेरि चाहिँ नि यसले के गर्दछ त भनेदेखि सुगौली सन्धि जो चाहिँ भयो, सुगौली सन्धिले बाँकी राखिदिएको सीमित गरेको यत्रो नेपाल, यो एमसिसीले पुरै खाइदिने, समाप्त पारिदिने। हामीलाई बडा ठुलो त्रास छ। र चाहिँ अब ब्ल्याक होल स्टेफन हकिन्सको अब ले बढी चर्चा चाहिँ नि लेख्नु गर्नुभयो ब्ल्याक होलको ब्रह्माण्डमा। त्यसो गर्दाखेरि चाहिँ त्यो ब्ल्याक होलमा प्रकाश मर्छ अथवा त्यो ब्ल्याक होलले प्रकाश खाइदिन्छ, समय खाइदिन्छ, अनि तपाईँको चाहिँ नि सबै गति खाइदिन्छ, अन्धकार हुन्छ। त्यसलाई ब्ल्याक होल नामै दिए। अब कृष्णजीमा
अब शङ्का आशंकाहरू त्यस उप छन्, तर एकछिन हामीले एमसिसीलाई छुट्टै र सीमाका विषयलाई छुट्टै राखेर हेर्ने हो भने पछिल्लो अब हिजै मात्रै पनि संसदको कार्यसूचीमा थियो संविधान संशोधन, यो हाम्रो निशान छापको लागि संविधानको अङ्ग बनाउने त्यो प्रस्ताव, तर एकाएक कार्यसूचीबाट हट्यो।
ठिक छ।
त्यसपछि घटनाक्रम कसरी अगाडि बढ्यो भने सरकार र नेपाली काङ्ग्रेसका बिचमा आरोप प्रत्यारोप जस्तो त्यहाँ सुरु भयो। नेपाली काङ्ग्रेसले भन्छ हामी त्यसको पक्षमा छौँ, फेरि केन्द्रीय कमिटीको बैठकबाट पारित गर्नुपर्छ भने जानाजान समय अलिकति लिङ्गरिङ गर्न खोजेको त त्यो सोझो मान्छेले पनि बुझ्ने भयो। र त्यसलाई भारतले चाहिँ कसरी प्रोपागान्डा बनाएर हल्ला फिजाइरहेको छ इन्डियामा मोदी र उनका नजिकका सञ्चार माध्यमले भने यस विषयमा चाहिँ नेपाली काङ्ग्रेस खिलाफमा लाग्यो, भारतको ठुलो कूटनीतिक जित भयो, नेपाल पछि हट्यो भन्ने जुन चर्चाहरू चलिरहेको छ यो संयोग मात्र हो कि यसभित्र दालमै कुछ काला भने जस्तो केही गडबडी छ त? सुरु भयो त गडबडी अब।
अब हिजै मात्र भनौँ, जब अहिले हामी कुरा गर्दैछौँ कि यो के भनेदेखि चाहिँ नि यो आज त टेलिभिजनवालाको ट्विटर भनेर अब सामाजिक सञ्जालमा व्यापक समाचारहरू आएका छन्। अब मैले चाहिँ सेयर गरिनँ किनभने विश्वसनीय अझै भइसकेको छैन।
समाचार आएका कुरा सत्य हो।
आयो भन्ने भयो, अनि त्यहाँ कार्यसूची चाहिँ अहिले स्थगित गर्यो, उसले त हटायो, बडा भारत सफल भयो भनेर चाहिँ भनेको चाहिँ के हो? यसमा दुईवटा कुरा लाग्छ। अब पहिलो कुरा त अहिले चाहिँ नि हामीले अधैर्य बन्नु हुँदैन। अब नेपाली काङ्ग्रेसको उहाँहरूको चाहिँ नि आफ्नो छलफल गर्नुपर्ने होला, त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अधैर्य हुनु हुँदैन र बिग्रिहाल्यो भन्नेमा हाम्रो बुझाइ पुगेको छैन। तर फेरि हाम्रो देशको शासकहरू त विश्वसनीय छैनन्।
कसैले चाहिँ भाषण गर्नुहुन्थ्यो केही समय पहिला, सँगै बसिराखेको साथी, तर चाहिँ नि कहाँ कहाँबाट पुगेर त्यो त धुरीमाथि चढेर कुकुरी कहाँ भनेर भाले बाँच्दो रहेछ, छक्क पर्ने। अनि त्यहाँबाट चाहिँ नि आफैसँग आफू, म त सडकमा हिँडिरहेको, मेरो साथी त त्यहाँ भाले बाँच्छ, मानौ सरकारमा पुग्यो, मन्त्री भयो, अनि त्यो भाले बाँच्छ, त्यही पनि नेपालतिर फर्केर बाँचे त हुन्थ्यो, घरि धेरै चाहिँ उँधो फर्केर भारततिर फर्केर बाँच्छ, अनि कहिलेकाहीँ उत्तरतिर फर्केर बाँच्छ।
दक्षिणतिर फर्किन्छ हो।
एकजनाले भन्दै हुनुहुन्थ्यो, हाम्रो कम्युनिस्ट आन्दोलनको एकजना ज्येष्ठ अब व्यक्तित्वले। त्यसो हुनाले यो सरकारको तौर तरिकामाथि कोही भरोसा छैन। अब काङ्ग्रेसभन्दा यिनीहरू पनि अब झन् खराब छन्, झन् खराब भएका छन्। यो चाहिँ नि सबै दुनियाँलाई थाहा छ। जबरजस्ती महाकाली बेच्ने त खड्ग हो नि त। त्यो बेला तपाईँहरू चाहिँ बढी युवा हुनुहुन्थ्यो होला, होइन? हामी चाहिँ अलिक सडकमा आइसकेका थियौँ, हामीलाई थाहा छ कि एमाले कार्यदल बनायो विवाद भइसकेपछि, त्यो कार्यदलको सबै सदस्यहरू महाकाली चाहिँ नि ठिक होइन भन्ने विपक्षमा गए, संयोजक ओली एक्लै जबरजस्ती आफै चाहिँ पार्टीमा चाहिँ नि पास गर्नुपर्छ भनेर गरे।
कतिपयले त उहाँको राजनीतिक जीवनको टर्निङ पोइन्ट नै त्यही भयो भन्ने पनि भन्छन्।
अब यस्तो खालको हुनाले चाहिँ अब यो पाप पखाल्ने मौका ओलीलाई छ। यो नक्सा चाहिँ नि के भनेदेखि जो उहाँले जमर्को गर्नुभयो, सरकारले गर्यो, वो प्रधानमन्त्री खड्ग ओलीको नेतृत्वमा अब चाहिँ यो सबै आग्रह पूर्वाग्रह राखेर भएन। सरकारमा त हामी छैनौँ, हामी सरकार बनाउनेवाला पनि छैनौँ। हामी जो माग गर्दैछौँ सरकारले राम्रो गरेर राम्रो भन्ने कुरा भइहाल्यो। त त्यसरी गर्दाखेरि चाहिँ नि विश्वास छैन। अब नेपाली कङ्ग्रेस त अब पुष्पलाल, नेपाल कम्युनिस्ट पार्टीको महासचिव कमरेड पुष्पलाल श्रेष्ठ विरुद्ध नै खडा गरिएको, प्रयोग र दुरुपयोग गरिएको हो, अथवा नेपाली काङ्ग्रेसलाई चाहिँ भारतीय दलाल संस्था बनाउन लागि देखेर पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो। अन्यथा त दुई काङ्ग्रेसमध्ये राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिव हो पुष्पलाल 4-5 सालतिर। यो तरिका ठिक भएन। प्रजातन्त्र काङ्ग्रेससँग मिलेर पछि नेपाली काङ्ग्रेस बनाए र यो चाहिँ नि यो देशको पक्षमा रहेनछ भनेर चाहिँ
भनेपछि नेपाली काङ्ग्रेसको जरो कहाँ गाडिएको छ भन्ने सङ्केत तपाईँहरूले गर्दै हुनुहुन्छ।
त्यो हुँदै थुप्रो छ त्यतातिर, अब अहिले समय भएन। त्यसो हुनाले यसको भरोसा नभएको। अब गणतन्त्र घोषणा 12 बुँदे हुँदै चाहिँ नि अब संविधान सभा आउँदाखेरि नेपाली काङ्ग्रेसले चाहिँ नि अब गिरिजा प्रसादको नेतृत्वमा डटेको हो र यो संविधान जारी गर्ने क्रममा पनि सुशील कोइरालाले पनि दृढतापूर्वक उहाँ उभिनु भएकै हो कि चाहिँ नि त्यो एस जयशङ्कर, त्यस बेला यो पत्रकारिता जगतमै चर्चा चल्यो कि नो जयशङ्कर भन्ने शीर्षकमा कसैले लेख्नु त्यो उहाँको चाहिँ नाम रहेछ, अहिले ठुलै मन्त्री होलान् भारततिर। त्यसो गर्दाखेरि एस जयशङ्कर आएर खबरदार नगर भनेर धम्क्याउनु खोज्यो भन्ने चाहिँ हामीले सुन्यौँ।
देखाइदिन्छु भनेर गए, देखाइदिए पनि नाकाबन्दी गरेर त्यसलाई हामीले डरेर सामना गऱ्यौँ, भले जस अब जसले लिए
त्यस बेला त्यो बेला प्रचण्ड हामी सँगै थियौँ माओवादीमा, पछि प्रचण्डहरू यता छोडेर जानुभयो।
हामी तिम्रो यसम्यान होइनौँ भनेर उहाँले पनि बोल्नुभयो सार्वजनिक रूपमा पनि त्यतिखेर।
त्यसो गर्दाखेरि चाहिँ नि सुशील कोइरालाले त्यो बेला राम्रै गरेको हो। त्यो बाहेक यी छिटपुट घटना बाहेक नेपाली काङ्ग्रेस त भारतकै चाहिँ नि अब भारतीय काङ्ग्रेस नेपाली काङ्ग्रेस नीति कार्यक्रम सबै एउटै, मान्छे मात्रै र क्षेत्र मात्रै फरक। अनि त्यो काङ्ग्रेस चाहिँ नि त तपाईँको चाहिँ नि यो हाम्रो देशको जेठो पार्टी, इतिहासमा उसले दाबी गर्छ प्रजा परिषद हो, त प्रजा परिषद चाहिँ बढी देशभक्त भयो भन्ने लागेरै त्यो अङ्ग्रेजले यो बनाइदिएको, अङ्ग्रेजवालाहरूले भन्ने चर्चाहरू पनि अब ठुल्ठुलै विद्वानहरूले चाहिँ नि चलाउने गर्नुभएको छ। त्यसो गर्दाखेरि काङ्ग्रेसको यो लम्पसारवादी चरित्रकै कारण त्यो लम्पसारवादी काङ्ग्रेससँग कडा प्रतिस्पर्धा गर्नु पर्यो 46 सालपछि एमाले। अनि काङ्ग्रेससँग जित्नको लागि त काङ्ग्रेसभन्दा झन् अब तपाईँको चर्को अधिकतम लम्पसारवादी हुनु पर्यो। त्यसो हुनाले शङ्का छ, तर केही दिन पर्खौँ भन्ने लाग्छ।
अधैर्य हुन पर्ने कुरा पनि छैन, तर धैर्य भएर ढुक्कले बस्न सक्ने अवस्था पनि छैन। यो दुइटै अवस्था होइन होइन त अहिले?
तपाईँको के हो भनेदेखि चाहिँ मानौ यो नक्सा संविधान संसदमा जो संविधान संशोधन के भने दर्ता भइसकेको छ, व्यवस्था गर्यो सरकारले नेपाली काङ्ग्रेसको कारण, डबल नेकपाको कारण, जसोसुकै अनि सरकारले संविधान संशोधन गरेन त्यो नयाँ प्रतीक चिन्हको लागि भन्दा यो सरकारको हालत के होला?
अथवा जसले समर्थन गर्दैन त्यसको हालत के होला?
जनता त जागेको छ नि त। तपाईँको चाहिँ नि यो गणतन्त्र दिवस आज त गणतन्त्रले के दियो, केही अन्तर्वार्ताहरू यस अगाडि पनि गरियो त भन्दाखेरि गणतन्त्रले चाहे कुराहरू नदिए पनि नेपाली जनतामा नागरिकमा ठुलो चेतनाको जागरण ल्याएको छ। त धुलोपिठो पार्छ नि यिनीहरूलाई भन्ने लाग्छ है। फेरि गणेशमानले भनेको जनतै नेपालमा आधा छौँ। हिटलरको भालेको कुरा पनि छ। हिटलरलाई आफ्नो भालेलाई जति चाहिँ नि त्यो के अरे चाहिँ त्यसको चाहिँ पुवाक उखेल्यो त्यति त्यो भालेले हिटलर पछ्याउँदै हिँड्यो अरे कि संसदमै देखाइदियो अरे हिटलरले उनी सांसद हुँदा। अब जति चाहिँ नि के अरे पुवाक के भनेदेखि चाहिँ नि उखेले पनि त्यो पुवाक उखेल्नेलाई नै पछ्याउँदै हिँड्ने हिटलरको भाले प्रवृत्ति पनि हाम्रो छ। तैपनि फेरि चाहिँ सबै त त्यस्तो छैन भन्ने लाग्छ। र अहिले अधरी हुनु हुँदैन, अलिक दिन पर्खनुपर्छ। यो दुधको दुध पानीको पानी भन्ने अब आउने भइहाल्छ।
भनेको त्यो बाटोतिर त अब जबरजस्ती गयो, यहाँबाट ब्याक हुन सक्ने अवस्था छैन। यदि त्यसमा रोकिएछ भने त खुलम खुल्ला को चाहिँ कुन पानीमा रहेछ भन्ने कुरो जनताले स्पष्ट देख्ने भइहाले। अब यसै बिचमा नि अध्यक्षज्यू, जस्तो संविधान जारी हुने ताका एस जयशङ्कर आयो, त्यसलाई हामीले नो जयशङ्कर बनाइदियौँ। फेरि अहिले काहीँ गई हल्ला छ, फेरि श्यामशरण भन्ने पात्र आएर यी सब चिजहरू गरिरहेछन् भन्ने चर्चा छ। यहाँले कतिको यहाँको सूचनामा के छ कसो छ, कति ती सबै खेलका कारणले त यो गडबडी सुरु भएको छैन भन्ने एउटा नागरिकको संशय नि।
खास गरी विभिन्न अनलाइन अब मिडियाहरूबाट श्याम शरण आएको भन्ने चाहिँ नि चर्चा छ। अब हवाई जहाज बन्द छ, अब कसरी आयो होलान्, तलको भुइँको पनि बन्द छ यातायात। फेरि अब भारतको सरकारले चाह्यो भने त त्यो मोदीको दूत भएर आए भन्ने चाहिँ नि अब सुनियो। अब सरकारले चाह्यो भने त सानोतिनो चाहिँ नि अब जहाजबाट ती आए होलान् कि जुन हामीलाई थाहा भएन के हो त्यो, अब भ्रम मात्र हो वा चाहिँ नि यथार्थ हो, यसै भन्न सकिएन। चरित्र चाहिँ हो, चरित्र चाहिँ हो तपाईँको। तर प्रधानमन्त्री ओलीले जसरी प्रस्तुत हुनुभयो संसदमा, त्यसको चाहिँ नि अब मैले चर्को विरोध अथवा गलत भयो भनेको डाक्टर सुन्दरमणि दीक्षितको अन्तर्वार्ता मैले सुने। प्रधानमन्त्रीको हैसियतबाट संसदमा त्यसो भन्नु हुँदैन थियो, अब बिग्रियो भन्ने। अब बुद्धिनारायण श्रेष्ठ
सायद त्यही लाइनमा पनि बाबुराम भट्टराईले पनि बोल्नु भएको छ, उस्तै प्रकृतिको अर्को लाइनमा
बुद्धिनारायण श्रेष्ठ पनि सन्तुलित हुनु पर्यो, परिपक्व हुनु पर्यो। हाम्रा चाहिँ अब तरिकाहरू, कूटनीतिक तरिकाहरू भन्नुभयो। अब बाबुराम भट्टराईले चाहिँ यो चिढ्याउनु हुँदैन भन्नुभयो, त्यो बाबुरामले भनेको सही हो। त्यसैको आधारमा बाबुरामलाई दलाल भनेर भनेका छन्। अब हिजोसँगै काम गरेको, हिजोको त मेरो नेता, 13 वर्ष उहाँ मेरो नेता हुनुहुन्थ्यो, एउटै पार्टीमा हामी थियौँ। बाबुराम भट्टराई भारतको विश्वसनीय मित्र हुन्, तर दलाल होइनन्। दलाल र मित्र एउटै होइन। र बाबुराम भट्टराई जस्तो भारतको मित्र नेपालमा हुनु नेपालको हितमा छ, नेपालको हितमा छ।
तर जनताले किन त्यो ढङ्गले बुझिरहेको छैनन्? तपाईँले त एकदम नजिकबाट बुझ्नु भएको छ, सङ्गत गर्नुभएको छ, उहाँसँगै तपाईँले काम गर्नुभएको छ। झ्याप्पै कोही मान्छेले अलिकति त्यो खालको बोल्यो कि दलाल बनाइदिइहाल्ने, दलाल भनिदिने हाल्ने, यसलाई कति उग्र राष्ट्रवाद पनि भन्छन्, कतिले अन्ध राष्ट्रवाद पनि भन्छन्, कसैले केही भन्ला साँच्चै हुन पनि त्यही हो भन्ने कुरा छ।
होइन, यो चाहिँ यो यहाँ
अब गोपाल किराँतीलाई बाहिरबाट मान्छेले बुझ्ने बिम्ब भने त एकदमै राष्ट्रवादी, इन्डियाकोले चाहिँ तलमाथि केही गर्यो भने अब तपाईँले त सार्वजनिक रूपमै भारतीय राजदूतलाई जुत्ता हानेको मान्छे हो होइन। अनि फेरि आज गोपाल किराँती बाबुराम भट्टराई र सुन्दरमणि दीक्षित ठिक छ भन्दै भन्छ भने त के हो त अब कुरा?
होइन होइन होइन, यो चाहिँ नि के भनेदेखि चाहिँ अब देशको विषयवस्तु हो नि त, देशको विषयवस्तु हो।
हो हो।
र मैले भन्दै गरेको चाहिँ मैले पनि रेडियोबाट प्रधानमन्त्रीको त्यो स्पष्टीकरण संसदको सुने र नेपालको मन्त्री परिषदमा चाहिँ राजदूतलाई बस्न लगाउने, सिपिएन सिंह भन्ने यो 8-9 सालतिर चाहिँ नि मन्त्री परिषद बस्थे अरे। हाम्रो देशको शासक त कस्तो भन्नु होला, तपाईँहरू हामीभन्दा अलिक युवा हुनुहुन्छ, 7 साल त मैले पनि देखाएको होइन, म जन्मिएको थिइनँ, तर अलिकति जेठो पाएको भएको र अध्ययन गरिएको सुने जानेको आधारमा। अब सिपिएन सिंह भन्ने भारतीय राजदूत थिए, ती राजदूतलाई चाहिँ मन्त्री परिषदको बैठकमा सहभागी गराइन्थ्यो, जुन मन्त्री परिषदको गृहमन्त्री चाहिँ नि बीपी कोइराला हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको नेता। अब भाग लिन लगाउने एउटा आश्चर्य, त्योभन्दा पनि आश्चर्य चाहिँ जब लाइन चौरबाट गाडी चढेर सिपिएन सिंह सिंहदरबार गेटमा प्रवेश गर्थे, त्यो बेला सिंहदरबार गेटमा त्यो बेलाको शाही सेनाले प्रत्येक पटक प्रवेश गर्दाखेरि 21 तोपको सलामी चढाउँथ्यो भारतीय राजदूतलाई। त्यसो हुनाले त्यो सुनेको बुझेको हुनाले प्रधानमन्त्री ओलीले हाम्रो चाहिँ मन्त्री परिषदमा राजदूतलाई खटो बसाउने अब यस्तै केही बोल्नुभयो। मलाई पनि ओलीको त्यो टिप्पणीबाट स्वाद परेको हो,
ए प्रधानमन्त्रीले भन्नुभएको कुरा ठिक हो भन्ने त्यतिखेर हो।
एकदम स्वाद परेको हो। के को आधारमा स्वाद परेको भन्दाखेरि तपाईँले भन्नुभयो यहीँ नजिकमा हामी कुरा गर्दैछौँ, नजिकमा पशुपतिमा चाहिँ नि अब सयौँ वर्षदेखि भारतीय भट्ट पुजारी थिए। 65 सालमा हामी मन्त्री भयौँ, संस्कृति मन्त्री चाहिँ पशुपति लुम्बिनीको अध्यक्ष हुने व्यवस्था र हामी अध्यक्ष भयो, त्यसलाई हटाएर नेपाली ब्राह्मण नियुक्त गरियो। त्यसको आधारमा किन गरियो भन्दाखेरि चाहिँ पशुपतिनाथलाई भारतीय सांस्कृतिक उपनिवेशको चाहिँ नि अखडा बनाइएको रहेछ, भत्काउनुपर्छ। अनि अर्को चाहिँ नि अब कार्यालय बाहिर निस्केर चाहिँ नि नेपालीहरूलाई मनपरी गाली गर्दै हिँड्ने राकेश सुत सोलुमा आए, जुन बेला म सोलुखुम्बुको सभासद थिएँ, ए नआओस् भनेर धेरै कोसिस गरियो, च्यानलहरू फिट गरियो, किन टेर्ने, आए। आइसकेपछि त्यो बेला युवा साथीहरू वाइसिएल भेला गरेर जुत्ता हान्नुपर्छ भनेर जुत्ता हानेर चाहिँ नि मैले जिम्मा लिएँ। हो, तपाईँको चाहिँ भारतले आफ्नो मुलुकमा राम्रो गर्न नराम्रो त उसको कुरा हो, ऊ स्वतन्त्र मुलुक हो, हामी स्वतन्त्र मुलुक हो, तर हामीलाई हेर्न पाइँदैन भन्ने हो। एउटा देशभक्त नागरिक हुनुको नाताले हामी गरिब हौँला, हामी पिछडिएका हौँला, त गरिबी हुनु के अचम्म, भोलि विकास गर्छौँ नि त हामी। हाम्रो देशको शासन व्यवस्था ठिक प्रकारको, यहाँको नेतृत्व ठिक प्रकारको भइसकेपछि हामी चाहिँ धनी हुन्छौँ नि त, के बिग्रिया छ त? यिनी भारत नै के थियो त्यसको हालत भन्दाखेरि चाहिँ नि हामीलाई भारतकोले, चिनको, अमेरिका कसैले हेप्न हुँदैन, किनभने हामी सार्वभौमसत्ता सम्पन्न मुलुकको नागरिक हौँ भनेर चाहिँ नहेपिनको लागि इत्यादि ठुल्ठुला कारबाहीहरू गरेर आइयो। त्यसको अगुवा एकातिर, अर्को चाहिँ नेकपा माओवादी केन्द्र पुनर्गठन गरिसकेपछि हामीले चाहिँ के एउटा नीति लिएका छौँ निर्णय गरेर भनेदेखि चाहिँ तिस्ता काँगडा फिर्ता आन्दोलनको मुद्दा उठाउने नीति लिएका छौँ।
टिस्टा काँगडा लिपियाधुरामा हामी रोकिँदैनौँ।
यो सुस्ता लिपुलेक पनि भन्नुपर्छ, तर यो भनेर मात्रै हुँदैन। किनभनेदेखि चाहिँ नि अब उखान छन् एउटा, यो लातको मान्छे बातले कुरा बुझ्दैन भन्ने छ नि त। तिस्ता काँगडा संसदमा एकजना रेणुका गुरुङ भन्ने समाजवादी पार्टीको सांसद भन्ने यसो अलिअलि अब अहिले पढियो, त्यो फिर्ता गर्नु पऱ्यो भनेर भन्नुभयो अरे भन्ने खुसी लागेको छ, उहाँलाई धन्यवाद छ। भावनामा भन्नुभयो या चाहिँ अलिक सोच विचार गरेर जेसुकै भए त्यो त्यहाँ भन्नुभयो। किनभनेदेखि चाहिँ नि यो चाहिँ नि के भनेदेखि सुगौली सन्धिमा टिस्टा काँगडाको भूमि अथवा सुगौली सन्धि भएको त अङ्ग्रेजसँग हो नि त, थोरै नरेन्द्र मोदीसँग हो त।
अनि
त्यसो हुनाले चाहिँ तपाईँको अङ्ग्रेजसँग भएको, अङ्ग्रेजले भारत छोडेर गयो, भारतसँग अर्को सन्धि गर्नुपर्छ, अब अर्को मैत्री शान्ति के भन्ने अर्को सन्धि गर्नुपर्छ, पुरानो सन्धि सबै खारेज, नयाँ सन्धि गर्नुपर्छ, त्यो नयाँ सन्धिमा टिस्टा काँगडा फिर्ता हुनुपर्छ भन्ने चाहिँ नि अब नेकपा माओवादी केन्द्रको कार्यकर्ताको नाताले चाहिँ ओलीले त्यो प्रखर ढङ्गले यद्यपि त्यो क्षुद्र भयो कुटनीतिमा टिप्पणी गर्दा स्वाद परेको हो, तर सडकमा बोल्ने कुरा र चाहिँ नि के भनेदेखि अनि प्रधानमन्त्रीले बोल्ने कुरामा त एउटै हुँदैन। यो के चर्चा अब एउटा चाहिँ नि सुनिन्छ भने न्यायाधीश बोल्यो भने कानुन हुन्छ अरे, नेता बोल्यो भने नीति हुन्छ अरे, प्रधानमन्त्री बोल्यो भने नीति भइहाल्यो।
त्यहाँमाथि त्यो त देशको नै भोइस पनि प्रधानमन्त्री बोल्नु भएको कुरा
उहाँले बेठिक गर्नुभयो। अब बडा चाहिँ
स्वाद पर्दा पर्दा पनि बेठिक भयो त्यो होइन त।
दुःखद छ भारतीय हेपाई र मिचाई, त्यसै हुनाले हामी विस्तारवादी भन्छौँ भारतलाई। त त्यसो गर्दा तापनि फेरि छिमेकी साट्न मिल्दैन भन्ने उखान छ, यो त सत्य हो। जति रिस उठे पनि के भने साट्न मिल्दैन, एकता र सङ्घर्ष गर्नुपर्छ।
त्यसमा यसो भनौँ न त अध्यक्षज्यू, अब यसलाई यसरी हेरौँ त अध्यक्षज्यू, गोपाल किराँतीजीले संसद सभामा जुत्ता हान्नुभयो, त्यसमा पनि स्वाद पर्यो।
त्यसमा त हाम्रो सोलुखुम्बु
अब कि त्यो पनि बेठिक थियो त उसो भए?
त्यो त सडक होइन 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 होइन
प्रधानमन्त्रीले बोल्दाखेरि पनि स्वाद पर्यो, बेठिक थियो, तर त्यो जिल्लाको सभासदले एउटा कुटनीतिज्ञलाई जुत्ता हान्नु पनि स्वाद पऱ्यो पनि बेठिक थियो होला नि त त्यसो भए।
होइन सन्दर्भ फरक छ। सन्दर्भ के सन्दर्भ भने जुत्ता हान्ने कुरा त्यो सडक सभाको कुरा थियो, सडक सभाको कुरा थियो। अब ओलीले त सङ्घीय प्रतिनिधि सभामा गर्नुभयो, त्यो सङ्घीय प्रतिनिधि सभामा कसैले जुत्ता हान्यो भनेदेखि के ठान्लान् मानिसले, हानाहान त गर्छ, रिस उठेर खप्न नसकेपछि त त्यो पनि हुन्छ।
तर चाहिँ नि त्यो तहमा यत्रो ठुलो सकारात्मक निर्णय गरेको देशको चाहिँ कार्यकारी प्रमुखले त्यसो गर्नु हुँदैन, त्यसले गर्दा पनि बिच्कियो। त्यसो नगरिकन भारतले जे रवैया अप्नाइराखेको छ त्यसो गरेको भएदेखि चाहिँ नि तपाईँको चाहिँ हामी बढी बलियो हुन पाउँथ्यौँ। तेरो देशको प्रधानमन्त्री भन्दैला भोलि हामीले के भन्ने होला, हाम्रो प्रधानमन्त्रीले सही बोलेको हो भन्न मिल्छ कि मिल्दैन? यो त फेरि हामी राष्ट्रसङ्घको सदस्य पनि, यो त संसारभरिको कुरा चाहिँ नि हुने भयो। त्यहाँ गम्भीर गल्ती गर्नुभयो र चिढ्याउनु हुँदैन भनेको सही हो। भारतसँग पुरै प्रधानमन्त्री ओलीले बिगारिराख्नु भएको परिस्थितिलाई चाहिँ बाबुरामहरूले त्यहाँ यसो तानतुन पार्ने परिस्थिति हो। त्यसो हुनाले टोटलमा हेर्नुपर्छ, ड्याङ्गै चाहिँ दलाल चाहिँ भनिहाल्ने भन्दाखेरि चाहिँ अघि भनिन्थ्यो नेपाल त्यस्तो हुँदै आयो। र दुईटा छ, एउटा चाहिँ तपाईँको के भने हामी अब पटक पटक अगुल्ठोले कुटिएको कुकुर भएको छौँ हामी नेपालीहरू राष्ट्रियताको विषयवस्तुमा, स्वाधीनताको विषयवस्तुमा। यो पटक पटक के भने अगुल्ठोले कुटिएको कुकुर भएपछि त बिजुली चम्के त तर्सनै पर्यो, त्यही फेरि कुट्दैछ क्या अगुल्ठोले भनेर, किन कुकुर भन्दाखेरि त अलिकति मान्छे भइयो। त्यसो हुनाले कता हो यिनीहरू भनेर नागरिकले सशङ्कित हुने कुरा पनि जरुरी छ। हाम्रो इतिहास ऐतिहासिक प्रक्रियाको कारण फेरि दलीय वैचारिक राजनीतिक पूर्वाग्रहहरू पनि छन्। त त्यहाँ चाहिँ मलाई के लाग्छ भने बाबुराम भट्टराई चाहिँ नि भारतको विश्वसनीय मित्र हुन्। त्यो बाबुराम र भारतको जो विश्वसनीय मित्र हो तर दलाली होइन लाई माओवादी आन्दोलनमा त्यो बेला प्रचण्डले चरम उपयोग गरेको हो। त हुँदै आउँदाखेरि
उपयोग कि दुरुपयोग गरेका थिए प्रचण्डले त्यो कुरालाई?
त्यो बेला उपयोग भनौँ अब त एक्लै अर्कालाई उपयोग गरे, तर बाबुरामले त्यहाँ राम्रो काम गर्नुभएको थियो। किनभने त्यो अब त्यो के भनेदेखि छिमेकी साट्न मिल्दैन। अब तपाईँको चाहिँ हामी नेपाली समाजमा हामी चाहिँ के भनेदेखि देउतालाई पनि धुप लाउने परम्परामा तपाईँको चाहिँ अब भूतप्रेत राक्षसलाई पनि धुप लाउने, देउताले चाहिँ राम्रो गरिदियोस् भनेर राक्षसले भूतले चाहिँ नराम्रो नगरिदियोस् भनेर चाहिँ नि, अनि त्यो हुनाले छिमेकी धुप त लाउनै पर्यो।
नराम्रो नगरिदियोस् भनेर।
अब प्रचण्डले धुप लाउँदाखेरि चाहिँ अब ध्यान गर्छ नहुँदो हो। बाबुराम हिजो त्यहाँ पढे लेखा अब त्यहाँको
जे एउटा कुरा के चाहिँ अब लुकेन भने माओवादी जनयुद्धमै यहाँहरूले लड्नुभयो, मजासँग नै भारतलाई धोप हालेर नै लडियो, त्यो ठाउँसम्म आइयो भन्ने कुरा त अब छर्लङ्ग भयो होइन अध्यक्ष, त्यो लुकाउन सकिँदैन।
अब म त अब दुनियाँलाई ढाँटेर चाहिँ नि अब बोल्ने गरेको छैन। किन भन्दाखेरि चाहिँ नि अब म सडकमा छु, मैले सक्ने बोल्ने हो त बोल्दाखेरि बोल्न पनि नसक्ने देश र जनताको पक्षमा त म त खेर गएको मरेको लास हुने भइहाल्यो। त्यस कारणले सिधा बोलिन्छ, त्यो भयो, त्यो आफ्नो ठाउँमा भयो। यसो हुनाले चाहिँ नि जस्तो एमाले प्रवृत्ति र बाबुराम प्रवृत्तिको चाहिँ ठुलो टक्कर उहिले देखियो। त्यो टक्कर चाहिँ नि तपाईँको यो 51-52तिर जनयुद्ध सुरु गर्ने बेलामा त पहिला त्यो पर बागबजारको भित्तामा काटाकाट परेको हो भित्तामा, त्यो अनेरासुबीमा एमालेवालाले त्यो भित्ता कब्जा गरेका थिए। त्यो विद्युत अहिले चाहिँ नि त्यहाँनिर त्यो क्यारे माथि आकाशे पुल बनाएको छ, त्यो भित्ता कब्जा गरेको थियो, आफ्नो जमिन जमिन नोटिस गर्थ्यो, त्यहाँ भित्तामा लेख्थ्यो। एमालेमा त गर्ने हो होइन, हामीले पनि गर्छौँ भनेर संयुक्त जनमोर्चा घर लेखिदियो, काटाकाट भयो। मैले जस्तै बाबुरामलाई भने फोन गरेर, होइन यो नक्साको विषयमा के हो, तपाईँ विरोधै त होइन नि भन्दा किन विरोध गर्ने? त्यसो भएदेखि छिमेकी चिडाउनु हुँदैन, तपाईँले भनेको सही हो, म यसो लेख्दैछु, अलिअलि बोल्दैछु। एमसिसी भन्दाखेरि चाहिँ नि जस्ताको तस्तै पास गर्न हुँदैन, त्यो खतरनाक छ भन्नुभयो। ल है रोक्नु पर्यो। त्यो एमसिसीमा तपाईँ दह्रो उभिएपछि अनि यो चाहिँ नि यो भारतसँग चिण्याउनु हुँदैन भन्ने मेन्टेन भइहाल्छ भन्ने मैले पनि उहाँलाई सुझाव बोलेँ। त्यही हो।
मतलब बाबुराम भट्टराई एमसिसीको विरुद्धमा कटिबद्ध छन्।
जस्ताको तस्तै हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ यो एमाले अहिले जसरी तपाईँलाई बढी खेदो खनिरहेछन्, म अलिअलि चाहिँ बचाउ गर्ने चाहिँ गर्दैछु भनेर भनियो। त्यो त चाहिँ नै उसले बागबजारको भित्तादेखि नै तपाईँलाई थाहै छ नि भन्नुभयो, त्यो हो। यो चाहिँ किन त भन्दाखेरि चाहिँ भारतको विश्वसनीय मित्र, अब एमालेका चाहिँ नि अलिक अविश्वसनीय मित्र, किनकि ती चाहिँ त त्यो त्यहाँको विश्वविद्यालयमा पढ्न पाएनन् एमालेका नेताहरू। भारत विश्वसनीय मित्र, एमाले चाहिँ नि बडा कम विश्वसनीय मित्र। त्यसो हुनाले एमालेको मूल पङ्क्ति चाहिँ बाबुरामसँग डराउँछ, चुनौती ठान्दछ कि यसको त भारतसँग राम्रो मित्रता छ हो, त्यसलाई चुनौती ठान्छ। चुनौती ठानेपछि बाबुरामलाई चाहिँ न्याकिहाल्ने भन्ने छ। फेरि यसको अर्थ बाबुरामसँग मेरो विचारधारा सबैमा सहमति भन्ने होइन। मार्क्सवाद छोड्नुभयो, प्रचण्डले मार्क्सवादको चाहिँ यसो जरे पनि माओवाद छोड्नुभयो, हामी एक ठाउँमा छैनौँ। त यस्तो प्रकारको जो हुँदै आएको छ र दलाल के हो र चाहिँ मित्र के हो छुट्याउनुपर्छ, होइन भनेदेखि चाहिँ त्यो मण्डले हरकत हुन्छ, मण्डले राष्ट्रवादी हुन्छ।
अब नि अध्यक्ष, नेपाल भारत सम्बन्ध अब चाहेर नचाहेर यसै पनि नयाँ आयाममा त जाने नै भयो, अब नयाँ तरिकाले सोच्नु पर्ने नै भयो। अब कतिपयले अब भारतले त साह्रै अप्ठ्यारो पार्छ भनेर नि भनेका छन्, होइन अब त धेरै नै कमजोर भयो, अब नमिलेकोलाई सुखै पनि छैन पनि भनेका छन्।
हो,
फेरि तपाईँ भन्दै हुनुहुन्छ लातको कुरो बातरी हुँदैन पनि भन्नुहुन्छ, फेरि प्रधानमन्त्रीले त्यति साह्रो चाहिँ नभने भए पनि भन्दै हुनुहुन्थ्यो। अलिक कता कता प्याराडक्सिकल लागिरहेको छ क्या तपाईँको कुरा आज।
म चाहिँ नि सडकमा छु अहिले, म राज्यको कुनै चाहिँ नि अब जिम्मेवार निकायमा छैन। नेकपा माओवादी केन्द्र प्रचण्डले छोडेर गए, हामीले पुनर्गठन गऱ्यौँ, निर्वाचन आयोगमा दर्ता गरिएको छ, चुनाव चिन्ह हामीले गोलाकारभित्र हँसिया हथौडा लिएर हामी हिँडेका छौँ, म त्यसको अध्यक्ष। त्यसो हुनाले त मैले त बोल्न पाउने कुरा भयो। बोल्दाखेरि अब देशै त गन्दैन नि त, नेपालभित्रको चाहिँ नि एउटा कार्यकर्ताले एउटा सङ्गठनको मानिसले यसो बोलेछ भन्ने कुरा र सांसदले बोल्यो अरे, मन्त्रीले अरे, प्रधानमन्त्रीले, यसमा अन्तर हुन्छ। यो अन्तर छुट्याएर बुझ्नुपर्ने हुन्छ। अब नयाँ आयाम त जरुरी परिहाल्यो। अब भारतले के के गर्ला भन्दाखेरि उसको खेती हिजोदेखि नाकाबन्दी हो, त्यो नाकाबन्दीदेखि डराउनुपर्छ भन्ने हामीलाई लाग्दैन। केही अप्ठ्यारो परे पनि अब त्यो चाहिँ नि अब व्यवस्थित गर्नुपर्छ।
त्यसले हामीलाई स्वाधीनतातिर लान सक्छ नि, हरेक कुराको पोजिटिभ नेगेटिभ रिफ्लेक्सन त भइहाल्छ फेरि।
त्यो नाकाबन्दीदेखि चाहिँ नि नाकाबन्दी आमै बाबै परपरा जो गरियो त्यो एकदम बेठिक थियो। तपाईँ मिडियाकर्मी साथीहरूले नै त्यसलाई वस्तु सङ्गत ढङ्गले प्रस्तुत गरिदिनु पर्यो, आमै र बाबै गराउने होइन। अर्को चाहिँ नि भारतमा रहेका नेपालीहरूलाई फिर्ता गरिदिने भन्ने हुनसक्छ। त्यहाँ नागरिकता लिएर बसेकालाई त के फिर्ता गर्ने, त्यो त उसको नागरिक भइहाल्यो, त्यसलाई फिर्ता गर्न मिलेन। जसको चाहिँ नि भारतीय नागरिकताको प्रमाणपत्र छैन, त्यहाँनिर चाहिँ मजदुरी गरेर बस्दछ, फिर्ता गरिदिए हामी त स्वागत गर्ने कुरा भयो। दुःख सुख यहीँ गरी खाउँला, तपाईँको चाहिँ नि पाखाभित्र थुप्रै खाली छ, बाँडचुँड गरौँला। अब तपाईँको
अब फिर्ता गर्दाखेरि त अब यहाँ प्रश्न अर्को पनि छ नि त, त्यहाँ गएर सामान्य रोजीरोटी गरिरहेका मात्र मान्छेलाई मात्र फिर्ता गर्छस् कि तेरो देशको सिमानाको लागि सुरक्षार्थ बसिरहेका हाम्रो गोर्खा रेजिमेन्टलाई पनि फिर्ता गर्छस् भन्ने प्रश्न त फेरि सँगै उठ्छ नि अर्को हो।
हो हामी त सुगौली सन्धिमाथि जो प्रश्न उठाएका छौँ, यो गोर्खा भर्ती खारेज गर्नुपर्छ। गोर्खा भर्ती चाहिँ नि सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता रक्षार्थ खारेज गर्नुपर्छ हामीले भनेका छौँ नेकपा माओवादी केन्द्रले। किन भन्नु होला भने एकजना नेपाली नागरिक जसले गोजीमा नेपाली नागरिकताको प्रमाणपत्र बोकेको हुने हुन्छ, ऊ भारत र बेलायतको सेनाको चाहिँ नि के भनेदेखि चाहिँ नि झन्डामुनि उभिएर जब शपथ ग्रहण गर्दछ तब नेपालको सार्वभौम सत्ता के भयो? रोजगारीको लागि अरू खोजौँ न अरू उपायहरू।
अब अहिले हेर्नुहोस् न विडम्बना, जो चाहिँ त्यो लिपुलेख लिम्बियाधुरा भारतले कब्जा गरिरहेको छ, त्यहाँ रहेका सेनाहरू नेपाली गोर्खा सैनिकहरू उसको भूमि कब्जा गरेर बसिरहेछन् नि। अहिलेको अवस्था हेर्नुहोस् त कति अब पर्यो भनेपछि त।
होइन, त्यो त उसले गर्ने, शासकहरूले गर्ने भनेकै त्यो बिहार रेजिमेन्ट छ, आसाम रेजिमेन्ट, बङ्गाल रेजिमेन्ट भारतीय सेनाभित्र, पन्जाब रेजिमेन्ट छ, तामिल रेजिमेन्ट। त्यो भनेको के हो भन्दाखेरि चाहिँ पन्जाबीलाई अब दमन गर्नु पर्यो, सैनिक दमन गर्नु पर्यो भने पन्जाबी रेजिमेन्ट खटाएर काम गर्दैन, ऊ त नातागोता इष्टमित्र हुने भयो भने जस्तो दमन गर्दैन। त्यस कारणले चाहिँ नि तामिल रेजिमेन्ट ल्याएर चाहिँ अथवा पन्जाब रेजिमेन्ट ल्याएर चाहिँ के भने बङ्गाल रेजिमेन्ट लगाएर के भनेदेखि उहिले त्यो एउटा चाहिँ नि के भनेदेखि भिन्डनुवाले मारे नि स्वर्ण मन्दिरमा निकै वर्ष अगाडि। बङ्गालमा दमन गर्नु पर्यो पन्जाब रेजिमेन्ट खटाइदिने, आसाममा गर्नु पर्ने नागा रेजिमेन्ट खटाउनु पर्ने। त्यसो हुनाले चाहिँ गोर्खा रेजिमेन्ट हाम्रो विरुद्ध खटाउने भइहाल्यो। अब गोर्खा रेजिमेन्ट चाहिँ नि भारतीय सेना खट्ने कि नखट्ने भन्ने जागिरी हो, नखटी दर चाहिँ त्यसलाई हामी भाडाको सिपाही भनेर स्वत बुझ्दछौँ। त्यसो हुँदा रोजगारीको अर्को व्यवस्थापन गरौँ, यो चाहिँ नि खारेज गर्नुपर्छ। यसो चाहिँ यो कलङ्कको मात्र होइन कि सार्वभौम सत्तामाथिको प्रश्न हो भन्छौँ। र अब 60,000 भन्ने सुनिन्थ्यो, कसैले 40-45 हजार भन्ने अलिअलि चर्चाहरू भइरहेछन्।
यस 50,000 आसपासको कुरा गरौँ, त्यो सङ्ख्या छ।
त्यो पनि फिर्ता गर्नु पर्यो होइन, खारेज गर्नु पर्यो। खारेज गरिसकेपछि कि भारतीय नागरिकता लिएर उतै बस्छन् भन्ने बेग्लै कुरा, बेलायती नागरिकता लिएर, तर नेपाली नागरिकता खारेज गरेपछि त्यो सकिन्छ। अब त्योसम्म गर्न हाम्रो सरकार तयार हुन्छ कि हुँदैन? अहिले ओली तयार भएन भने पनि आउने दिनको देशभक्त सरकारले त्यो काम गर्नै पर्छ। हामी भन्छौँ टिस्टा काङ्गडा फिर्ता गर, अघि नै अलिकति भनियो त टिस्टा काङ्गडा फिर्ता गर्को सिलसिलामा चाहिँ कसले लडिदिन्छ तिमीलाई टिस्टा काङ्गडा फिर्ताको लडाइँ भनेर पत्रकार साथीले सोध्नुहुन्छ। हामीले के भनेका छौँ भनेदेखि चाहिँ 50 लाख नेपाली छन्, कुल्ली चौकीदार भान्से त्यो दुनियाँ छन्, तिनीहरूलाई हामी छापामार तालिम दिन्छौँ। भारतमा जो छन् छापामार तालिम दिन्छौँ र तिनीहरूले लड्छन्। अर्को वेश्यालयमा हजारौँ नेपाली महिलाहरू छन् अरे, ती वेश्याहरूलाई पनि हामी छापामार तालिम दिन्छौँ। अन्तिम पर्दाखेरि त्यो भारतीय गोर्खा रेजिमेन्ट हाम्रो हो हामी भन्दै आएका छौँ। त्यसो हुनाले चाहिँ नि बढी नै सताएपछि त उपायहरू खोज्ने कुरा भइहाल्यो। र चाहिँ नि अब कि टिस्टा काङ्गडा फिर्ता आन्दोलनको मुद्दा सशक्त ढङ्गले चाहिँ नि हामीले नेपालमा उठाउँदै एउटा उत्कर्षमा पुर्याउने हो भनेदेखि नयाँ सन्धि हुन्छ भारतसँग, नयाँ सन्धि गर्नुपर्छ। यो 1816 किन मान्ने? अहिले त बिचरा हाम्रो देश
जबकि उनीहरूसँग गरिएकै होइन त्यो, होइन एउटा कुरा चाहिँ
हाम्रो सरकार बुद्धिजीवीहरू यो सुगौली सन्धिले छोडेको त बाबा चाहिँ नि पाउँ भन्ने चाहिँ बिन्ती भाउ सुन्दैन भनेदेखि चाहिँ भोलि त पर पुग्छ। र चाहिँ हामीले भन्दै आएका छौँ टिस्टा काङ्गडा सडककै भारतले फिर्ता गर्नु पर्यो, यो हडपिएको अरू भूमि फिर्ता गर्नु पर्यो, सिमाना थिचोमिचो बन्द गर्नु पर्यो र नेपालमा यो सुराकी खटाउने काम बन्द गर्नु पर्यो। नेपालको सरकार माध्यम व्यवहार गरोस् भारत सरकारले। हाम्रो सरकारले राम्रो गर्यो राम्रो भनौँला हामी, नराम्रो गर्यो हाम्रो सरकारसँग सङ्घर्ष गरौँला। यो त कोही चाहिँ के भनेदेखि यो स्वतन्त्र मैत्री चाहिँ नि सौहार्द व्यवहारै भएन हामीले भन्दै आएका छौँ। तीन काम गर्नु पर्यो यसरी। भारतले तीन काम गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक नेपालीले युग युगसम्म हाम्रो दक्षिण छिमेकी भारत महान हो भनेर गुणगान गर्दछ। भारतको केही नोक्सान हुँदैन। टिस्टा काङ्गडा भनेको 5-7 वटा जिल्ला हो, 700-800 जिल्ला छ अरे भारतमा, केही नोक्सान हुँदैन। यस्तो ठुलो मित्रता कायम हुन्छ र हाम्रो सम्बन्ध सौहार्द रहन्छ। तर भारतले यो तीन काम गरेन भने के हुन्छ भन्दाखेरि हामी नेपाली जनतालाई भन्छौँ, जति उसले हामी नेपालीलाई घोच्छ, पोहोरको साल त नक्सामा नहालिदिएको भए त त्यति टाउको दुखाइदिएन नि, होइन?
त्यति युद्ध जे हुन्थ्यो हामी त्यो पुरानै अवस्थामा हुन्थ्यो नि।
सरकारकै तहमा त पुगेको थिएन। अनि त्यहाँबाट अहिले पनि त्यो उद्घाटन किन गर्नु पर्यो? कोरोनाको प्रकोपले सबै हामी बडा सङ्कटमा छौँ। भारतीय नागरिकहरू नेपालका पनि अब मृत्यु भइराखेको स्थिति छ, विश्वव्यापी सङ्कट छ, यही बेला त्यसले उद्घाटन गर्नु पऱ्यो भने त्यो त हामीलाई घोच्या हो नि त। जति उसले घोच्दै लान्छ त्यति नेपाली चाहिँ जुट्दै जाग्दै जाने हुन्छ। अनि
भनेको ब्याकफायर त उसैलाई भइरहेको छ, जे उसले गरिरहेछ। फेरि जब जब अप्ठ्यारो परिस्थिति आउँछ त्यतिखेर चाहिँ नेपालमाथि प्रहार पनि गरिरहेछ, फेरि मित्र पनि भन्न छोडेको छैन।
साथसाथै
मित्रको व्यवहार यस्तै हुन्छ त।
साथसाथै चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी साथी खोज्छौँ र चाहिँ साथी फेला पारिन्छ। अब किनभने यो ग्लोबलाइज भएको छ दुनियाँ, त्यो साथी फेला पारिन्छ, जुरी खोज्या हो पनि भन्दै आएका छौँ। र चाहिँ तपाईँको यो सरकारले गरेको त्यो निर्णय ठिक हो, त्यसमा अड्न पर्यो। अडेन भने त जब प्रचण्डहरूसँग हामी मतभेद भएर छुट्दै थियौँ 74 साल अन्तिमतिर, पत्रकार साथीले यसै गरी अन्तर्वार्ता लिनुहुन्थ्यो, के मूर्ख काम गरेको, खाने बेलामा अभागीको रिस, जम्मै उता गए तिमी एक्लै के गर्छौ साथी सोध्नुहुन्थ्यो। हामीले के जवाफ दिँदै आयौँ भने रेडियो नेपालमा एउटा गीत खुब बज्यो, त्यसले के भन्यो भने माया गर्नेको चोखो माया पनि देखियो भने। अब त्यसलाई अलिकति मोडेर 2-3 वर्षमा नेपाली जनताले गीत गाउनुपर्छ, किनभने ओली नचिने होइन, प्रचण्ड नचिने होइन। त्यो बेला जनताले त्यो के भनेर मोडेर गाउनुपर्छ भनेदेखि ओली र प्रचण्डको समाजवाद पनि देखियो, ओली र प्रचण्डको शान्ति स्थिरता समृद्धि विकास पनि देखियो भनेर जनताले जब गीत गाउनुपर्छ, गाउनै पर्छ, यिनले गर्दैनन्, त्यसपछि हाम्रो पाला आउँछ, त्यसो गरेको भन्दै आइदियो। 3-4 वर्ष होइन, 2 वर्षैमा देखा परि गयो। यो लिपुलेखको नक्साले अलिक छोपछाप गरेको छ। हाम्रै सरकारको चाहिँ सरकारी पार्टीको यो चाहिँ नै अब लाज के भनेदेखि छोप्न ढाक्न केही समय लुकाउनकै लागि भए पनि नक्सा सम्बन्धी निर्णयमा इमान्दारितापूर्वक सरकार अगाडि बढ्दा राम्रो हुन्छ। अरू त हाम्रो बिचमा मतभेदहरू
अब कतिपय मान्छेहरूले अब इन्डियाले तात्कालिक रूपमा चाल्न सक्ने कदमहरू के हुन सक्छ? काठमाडौँको सत्ता परिवर्तनदेखि लिएर विभिन्न खालका चर्चा परिचर्चाहरू यो बिचमा उठे नि।
हो, त्यो हिजो भइआएको हुनाले अब मान्छेले आशंका गर्ने ठाउँ, अर्को चाहिँ नि अहिले पनि गर्न सक्छ। तर अब त्यो चाहिँ के भनेदेखि अब अलिकति अप्ठ्यारो छ।
त्यति सजिलो छैन होइन अवस्था अब, किनभने अब यो चुच्चे नाक काट्नुलाई त फेरि धेरै गाह्रो छ, जे जे नै गरे पनि।
अब अप्ठ्यारो कहाँनिर छ भन्दाखेरि त्यो त अब देखिने गरी हुन्छ कि हिजो नदेखिने गरी हुन्थ्यो, भित्रभित्र चाहिँ हुन्थ्यो। अब ओलीले चाहिँ नि तपाईँको निकै ठुलो सङ्कट जस्तो नीति कार्यक्रममा यो नक्साको कुरा ल्याए पछि सरकारले निर्णय गर्यो, यदि लिपुलेखको भूमि सहितको नेपालको नक्सा बनाउने भनेर यो नीति कार्यक्रम बजेटसम्म चाहिँ नि ओली सरकारले नगरेको भए त्यो ओली सरकार के हालत हुन्थ्यो त? जनताबाट त पुरै विस्थापित थियो नि त, जनविश्वास त आम रूपले गुमाएको ती सांसद उनीहरूसँग थिए, संसदको बहुमत त्यो बाहेक त सबै गुमाइसकेको स्थिति थियो। त्यसो हुनाले चाहिँ नि त्यो धक्का, जनताबाट उत्पन्न धक्का व्यवस्थापन गर्न उनले गरे। त त्यसो गर्दाखेरि चाहिँ नि अब ओलीका आन्तरिक चाहिँ नि के भनेदेखि प्रतिपक्षहरूलाई कठिनाइ के भएको छ भने ओली सरकार किन ढालेको भनेर चाहिँ प्रश्न गर्छ।
फाइदा देशले पायो।
माधव नेपाल र प्रचण्डले के जवाब दिने उहाँ?
फेरि अब त त्यो सधैँभरिको लागि त्यो जस के एक खालको, यस कारणले अब भोलि अब अरू नै कारणले गर्दा भोलि छेदविच्छेद हुने अवस्था आयो भने पनि सुर्काउने एउटा सुर्को चाहिँ यो हुने भयो।
तपाईँको चाहिँ नि त्यो ओली ढालेर अर्को बनाउने भन्ने चाहिँ नि त्यो ढाल्नेलाई बडा गाह्रो छ, त्योसँग जवाबै हुँदैन। र चाहिँ नि एउटा अब ओलीले यो नक्साको सही काम गर्नु भएन, उहाँले चाहिँ यसलाई दुरुपयोग मात्रै चाहिँ दुष्प्रचारको लागि मात्रै चाहिँ गर्नुभयो भनेदेखि त्यसपछि अर्को त्योभित्र कोही देशभक्त छन् भने उनले कम्मर कस्ने, ओलीलाई विस्थापित गर्ने हुन्छ। र चाहिँ त्यसले फेरि योभन्दा धेरै गर्नु पर्यो, राम्रो गर्नु पर्यो। ओलीकोले चाहिँ नेतृत्वको सरकारले चाहिँ नक्सामा गाभेर नक्सा देखायो, बनायो, जारी गर्यो भनेदेखि चाहिँ अर्को नेतृत्व आएर त्यो भूमि भोगचलन ल्याउनु पर्यो।
अब एउटा अध्यक्ष आम रूपमा मनोविज्ञान चाहिँ कस्तो पनि छ भने अब भारतसँग जसले जोरी खोज्छ त्यसले चाहिँ उनी एक खालको त्रास पनि देखाइरहेको छ, त्यसलाई अल्टिमेटली चाहिँ साइडमा राख्छ, चाहे त्यो भौतिक रूपमै समापन गरेर होस् या कतिपयले त अब गोपाल किराँतीले जुन भारतीय राजदूतमाथि जे व्यवहार गर्नु त्यो पछि कहिल्यै उठ्न नसक्ने गरी उसलाई सधैँभरि थिचिरहेको छ, थिचिरहन्छ भन्ने पनि मान्छेले कुरा गर्छन् नि।
त्यस्तो होइन, त्यस्तो किन होइन भने रामकुमार शर्मा भन्ने अहिले उतै जानुभएको छ प्रचण्डहरूसँग, त्यो उसमा ओलीहरूसँग, उहाँ तमलोपाको सांसद हुनुहुन्थ्यो पहिलो संविधान सभामा। हामी माओवादीको तमलोपा छोडेर आउनुभयो। आइसकेपछि तमलोपालाई मनपर्ने कुरा भएन, अब भारतलाई पनि मनपर्ने कुरा भएन। उहाँको छोरी भारतमा पढ्ने रहेछ, के के भारत निकालिदिन्छु के के भनेर ठुलो हङ्गामा उहाँलाई चाहिँ नि धम्क्याएका छन् दूतावासबाट, के के भने ठुलो हो हल्ला चल्यो। यो 67-68 साल कतातिर कुरा हो। त्यसपछि चाहिँ नि उहाँ माओवादी भइसक्नु भएको थियो। मैले भने के भएको रामकुमारजी, उहाँ ठ्याक्कै महोत्तरी जलेश्वरकै मान्छे, सिमानाकै घर भएको मान्छे, के भएको रामकुमारजी भन्दा उहाँले के भन्नुहुन्थ्यो, अब के भन्नुहुन्छ थाहा छैन, त्यो बेला के भन्नुहुन्थ्यो भने के गर्नु दाइ, पहाडिया सत्ताले थिचेर मान्छे हुन दिएको छैन हामी मधेसीलाई, बोर्डरमा घर छ, आधा उधी चाहिँ दलाली गरेर काम फत्ते गरौँ भनेर लागे। तर भारत यस्तो रहेछ कि 100% दलाली नगरिकन हाम्रो काम नहुँदो रहेछ।
ए
म त 50 मात्रै गरेर अलिकति गरौँ भनेको त 100को 100मा त 100को 100 दलाली गर भन्यो, 100को 100 दलाली त म किन गर्छु, म त नेपाली हुँ, भएको यही हो भने कि ती साथीले यो सही हो भन्ने मलाई लाग्छ।
भनेको दलाली गर्न पनि सजिलो छैन, कहाँ इन्डियाले सोचे जसरी।
तपाईँको चाहिँ नि अब पशुपतिमा लडाइँ राष्ट्रियताको, सोलुखुम्बुमा जुत्ता राष्ट्रियताकै लडाइँ। त्यसपछि मानिसहरू धेरैले मलाई चाहिँ नि अब डर देखाए, अब तँलाई भारतले मार्छ, यसो गर्छ त्यसो गर्छ, धम्क्याउँछ भने। मैले भने जे जे गर्नुपर्छ गर्नुहोस्, जे जे गर्नुपर्छ गरोस्, मलाई केही सरोकार छैन भन्दै आइयो। 6 महिना बित्यो, वर्ष दिन बित्यो, त्यसरी होइन रले मार्छ भारतले मार्छ भनेर जो चाहिँ नि अब चिन्ता गर्ने साथीहरू, खास गरी जेठोपाका दाजुहरूले 6 महिना वर्ष दिनपछि भने अनि तँलाई धम्क्याएन, धम्क्याएन, फोन सोनबाट केही धम्की भएन, भएन, अनि तैँले ढाँटिस् होला, मैले किन ढाँट्नु, म त बहिर्मुखी स्वभावको मान्छे भनेपछि होइन तँलाई किन धम्क्याएन,
ए तपाईँलाई धम्की नआएकोमा अरू अरू चिन्तित।
किन धम्क्याएन त, किन धम्क्याएन अब थाहा भएन। जब रामकुमार शर्मासँग कुरा यो भएपछि मलाई थाहा भयो कि मैले त्यसको एक गिलास चिया पनि खाएको छैन भारत सरकार वालाको।
एक गिलास चिया पनि जब मैले खाएको छैन त्यसले मलाई किन धम्क्याउने? त्यसो हुनाले न
भनेको एउटा मनोविज्ञान मात्र त्यो ढङ्गले उनीहरूले सर्कुलेसन गरेका छन् होइन, सकिहाल्छ, बर्बादी हुन्छ, रहेछ के छ, सबैका सूचना छन्, ठिक पार्छ भन्ने छ नि।
होला होला होइन, त्यो होइन, त्यो त प्रतिस्पर्धाको कुरा हो नि त। हामी यस्तो चाहिँ नि के भनेदेखि चाहिँ नि यो छिना झप्टीको अब सिलसिलामा हुने भइयो, नेपालमा राजनीति गर्ने भइसकेपछि कि दलाल हुनु पर्यो कि देशभक्त हुनु पर्यो। रामकुमारजीकै जो अनुभव सुनाइयो, बिचमा त उभिने ठाउँ छैन, म दलाल हुँदैन। त त्यसो गर्दाखेरि चाहिँ हुने कुरा भएन। त्यसो हुनाले यहाँनिर चाहिँ अहिले चाहिँ 28,000 अरे भारतबाट तलब खाने, 38-50 हजार त्यो सामाजिक सञ्जालमा दौडिरहेको छ, के हो थाहा छैन, कति हजार हो छन्। त खाइसकेपछि त झुक्ने कुरा भइहाल्यो। त्यो जसले चाहिँ नि केही खाएको छ तलब भत्ता केही चाहिँ नि, अब सुपारी हिन्दीमा भन्छ सुपारी खाएको छ, त्यसले दायाँ बायाँ गऱ्यो भने त्यसलाई त ठटाउने कुरा भइहाल्यो। एउटा पक्षबाट हामीले नगरेको हुनाले हामी निश्चिन्त छौँ र भारतसँग त्यसरी चाहिँ भनेदेखि टक्कर गरेको हुनाले चाहिँ गोपाल किराँतीलाई दबाएको त्यसो होइन, तपाईँको चाहिँ त्यसो होइन। त्यो भारतले मध्यनजर गरे होला, भारतीय सरकार भारतीय चाहिँ नि सरकारको के अरे चाहिँ नि खातामा हाम्रो नाम अब बोल्ड गरेरै लेखिया छ, त्यो राम्रै बोध छ।
नोटिससम्म माग्न आएको होला।
खास गरी 65 सालमा त्यसरी 68मा बाबुराम प्रधानमन्त्री हुनुभयो, फेरि तिमी मन्त्री हुनुपर्छ भनेर मन्त्री भइयो। बाबुरामको पालामा पनि मन्त्री भएको छैठौँ दिनमा एकजना मानिसले म इन्डिया टुडेको चाहिँ नि के भने एडिटर हुँ, अन्तर्वार्तालाई भेट्नु पऱ्यो भनेर फोन गरेँ, हुन्छ भनेर भोलि बोलाइयो। सिनियर एडिटर भन्ने एउटा युवा थिए, अग्लो केरलियन युवा, उनीसँग अन्तर्वार्ता गरियो। पहिलो प्रश्न गरेँ उनले, तपाईँ एन्टी इन्डियन किन हुनुहुन्न? मैले त्यस्तो एन्टी इन्डियन होइन। त्यो चाहिँ नि पाँचौँ पटक दोहोरे त्यही प्रश्न घुमाउँदै लग्यो, एन्टी इन्डियन किन? मैले बिचमा धेरै भने ल यो गोपाल किराँती एन्टी इन्डियनै भयो, एन्टी इन्डियनै भएछ भने भारतको इन्डियाको के बिगार दिन्छ त भनियो भएन। अर्को भन्यो होइन यो नेपाल सरकारको एउटा क्याबिनेट मन्त्रीको कुर्सीमा बसेपछि म चाहिँ नि के भनेदेखि चाहिँ नि के हुनुपर्ने, म त नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राख्छु नि त, र नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राख्दा एन्टी इन्डियन हुन्छ, एन्टी चाइनिज, एन्टी अमेरिकन हुन्छ भने त्यो त दोस्रो कुरा हो भन्यो, हुँदैन।
फेरि त्यही भन्छ।
अनि अब सकियो होला भन्यो, 5 पटक दोहोरे ती युवाले चाहिँ नि प्रश्न। त्यसपछि अब छैठौँ पटक वाक्क भइसक्यो, एक घन्टै भइसक्यो, छैठौँ पटक तपाईँ एन्टी इन्डियन किन? अब यसलाई सही जवाब दिएर नहुने भयो भनेर चाहिँ एकछिन सोचेर के जवाब दियो भने, मैले धेरै हिन्दी फिल्मतिर गएँ, फिल्मतिर जवाब दिएँ, मैले धेरै हिन्दी फिल्म हेरेको छु, मलाई हिरोमा मिथुन चक्रवर्ती मनपर्छ, किनभने त्यसले जहिले पनि गरिबको पक्षमा उसको रोल खेल्छ, अनि मिथुन मनपर्छ, हिरोइनमा रेखा मनपर्छ। हिन्दी फिल्मको अरू थुप्रै हिरोइनहरू छन्, तिनीहरू चाहिँ भिलेनले चाहिँ आक्रमण गरेपछि हातपात गर्न थालेपछि बचाऊ बचाऊ भनेर रुन्छन्, तर रेखा चाहिँ फाइट गर्छ, बचाऊ बचाऊ भनेर चाहिँ रेखा रुँदैन, चिच्याउँदैन, बरु मर्छ। त्यसो हुनाले ओहो रेखा चाहिँ मैले चाहिँ नि आफ्नो दिदी जस्तो ठान्छु भनेपछि बल्ल त्यो अन्तर्वार्ता सकियो, धन्यवाद भनेर छुट्यौँ। पछि छापियो, हिन्दी त मैले पाइनँ त अङ्ग्रेजी कपी पठाइदिएको थिएँ। Nepal's culture minister Gopal Kirati is big fan of Rekha शीर्षकै त्यही राखेको थिएँ। त्यसो हुनाले अब खातामा बोल्ड गरेर लेखेको छ, लेखोस्, के गर्नुपर्छ थाहा छ। तर त्यहाँदेखि के भनेदेखि चाहिँ नि हामी हाम्रो देशको पक्षमा उसको दाना पानी नखाइकन नेपाली जनताको सहयोगमा यहाँको सरकारको जो चाहिँ नि छ खाएर चाहिँ नि देशको पक्षमा उभियौँ भने छुँदैन कि। त्यो त मानसिकता र नैतिकताको कुरा पनि हुन्छ, मानसिकता र नैतिकता। जस्तो राकेश सुदसँगको विषय हो, अब जुत्ता हानियो किनभने त्यो बेठिक थियो उसको गतिविधि, त्यस कारणले रोक्नको लागि एक ढङ्गले बाहिर फेरमा रोकियो पनि। राकेश सुद पछिको राजदूतहरूलाई त्यस्तो त गरेका छैन, बाहिर निस्केर त गरेका छैन। अब मैले चाहिँ नेताहरूको दबाब हुनसक्छ भनेर त्यो सोलोमा मोबाइल अफ गरेको थिएँ। अब तपाईँको चाहिँ प्रचण्डको के अरे उसबाट त्यो सुरक्षा प्रमुख डिएसपीबाट सोलुखुम्बुको डिएसपीलाई फोन भएछ, जुत्ता हानिसकेर हामी चाहिँ अब छुट्यौँ। अब पुलिसले उसलाई राकेश सुदलाई लिएर गयो हामी आफ्नो समूह। त त्यो डिएसपी आएर, सोलुको डिएसपी आएर हजुरको अध्यक्षको फोन भनेर दिए। को अध्यक्ष? म त अब त्यहाँ भन्ने बुझिनँ भने प्रचण्ड। ए, अनि मैले फोन लिएँ। लिइसकेपछि के भन्ने हुन् बुढाले, मलाई पनि ठुलो आक्रोश भइरहेको थियो त्यहाँ। अलिक पर गएर चाहिँ कुरा गरेँ, के हो भनेर भन्दाखेरि चाहिँ यसो जुत्ता हान्यो भन्ने सुनियो, जुत्ता हाने त होइन, तपाईँहरूले के गर्दै हुनुहुन्छ भने यसो यसो जुत्ता हानेर यसो यसो गरियो, सिधिआइयो यहाँ आन्दोलन भनेपछि ल त्यो अरू पछि कुरा गरौँला, तपाईँले तुरुन्तै त्यो सुदसँग वार्ता गर्नुपर्छ। तपाईँले प्रचण्डले भन्नुभयो, होइन म कहाँ वार्ता गर्छु त्योसँग, म त गर्नै पर्छ, तपाईँले मेरो निर्देशन हो, तपाईँ पूर्व मन्त्री, हाम्रो पार्टीको केन्द्रीय नेता, सोलुखुम्बु सभासद वार्ता गर्नै पर्छ। ओहो, के गरी वार्ता गर्ने त्योसँग, बडा ठुलो समस्या पर्यो। यस्तो सुन्नु नपरोस् भनेर मोबाइल अफ गरेँ, तर त्यो डिएसपी हुँदै आइहाल्यो। अनि अब निर्देशन त मान्नु पर्यो, म सदस्य। त्यो भइसकेपछि अनि के वार्ता गर्ने त्योसँग भन्दाखेरि त्यो तपाईँहरूले जो सङ्घर्ष गर्नु पर्यो, अवरोध गर्नुभयो, त्यो किन गर्नु परेको त्यही भन्ने भनेपछि बहुत ठुलो अनिच्छापूर्वक वार्ता पनि गरियो त्यो सोलुको। अनि साथीहरूले मिलाए, हामी 4-5 जना बस्यौँ। अब त्यो अब सरकारको त्यो जिल्लाको चाहिँ सिडिओ, डिएसपी, सेनाको मेजर, एलडिए पनि बसे, राकेश दुईजना छलफल गरियो। त छलफल गर्ने क्रममा यस्तो हेपेर बोल्यो, मलाई होइन, त्यहाँ एकजना शेर्पा स्वायत्त सरकारको चाहिँ प्रमुख बनाइएको थियो साथी, यस्तो नराम्ररी हेप्यो, एकछिन सहियो, अब त मम गरेर हात हालिहाल्नु त भएन। त त्यस क्रममा चाहिँ त्यो एकजना त्यो शेर्पा गणराज्य मोर्चाको प्रमुखले दुईटा प्रश्न गर्ने र मैले चाहिँ दुईटा आग्रह गर्ने भनेर हामीले तयारी गऱ्यौँ। मैले त्यो दुईटा आग्रहमा 1950 को सन्धि पुनरावलोकन गर्न, खारेज गर्न भारत सरकार तयार हुनु पर्यो, एउटा चाहिँ त्यो तयार हुनु पर्यो र त्यसको लागि चाहिँ नि तपाईँले अब भारत सरकारलाई भनिदिनु पर्यो। मैले भने, जवाब के दियो त्यो राकेश सुदले भने 1950 को सन्धि खारेज गर्न भारत सरकार तयार छ, तर त्यो सन्धि के भनेदेखि चाहिँ नि खारेज गरिसकेपछि 50-60 लाख नेपालीहरू जो भारतमा बस्छ त्यो नेपालतिर फिर्ता गर्छ भनेपछि म उठ्दै त्यो अब थप कुरा गर्नु परेन, उठ्दै मैले भने त्यो फिर्ता गरिदिनु 50 लाख नेपाली, 50 लाख नेपाली फिर्ता गरिदिनु र चाहिँ नि के भनेदेखि संविधान बन्नुभन्दा पहिला होइन, संविधान बनिसकेपछि म मेरो पार्टी अध्यक्षलाई अनुमति माग्छु र पार्टी अध्यक्षबाट अनुमति भयो भनेदेखि भारतीय माओवादी म आएर जोइन गर्छु। यहीँ बस्दा पनि भारतको थिचोमिचो विरुद्ध लड्नुपर्ने, त्यो यहीँ बस्दा भन्दा उहीँ गएर लड्नु र त्यो के भनेदेखि भाकपा माओवादीमा म जोइन गर्छु, मेरो पार्टीको अध्यक्षको अनुमति भयो भने जोइन गरेर त्यो 50 लाख नेपाली तिमी नेपाल पठाऊ, म चाहिँ नि भाकपा माओवादी भएर चाहिँ तिमीलाई भारतमा छापा युद्धको चाहिँ सैनिक तालिम दिलाउँछु। दिलाइसके पछाडि अनि तिम्रो दिल्लीको जो विस्तारवाद ध्वस्त पारिन्छ अनि भारतको जनता पनि स्वतन्त्र, नेपाल पनि स्वतन्त्र पाउँछ भन्दै म उठेर हिँडेँ। पछि चाहिँ नि तपाईँको यहाँको मूल्याङ्कन मासिक भन्ने थियो, त्यहाँ लेख पनि लेखियो, भारतकै तेस्री दुनियाँ समकालीन भन्ने थियो, त्यहाँ पनि मैले त्यो हिन्दीमा पनि छापियो। त यस्तो प्रकारको ठाडो हेपाइ अब सहन हुँदैन। तर फेरि सरकार, राजदूत इत्यादि भइसकेपछि त त्यसको भाषा बोल्नुपर्ने हुन्छ।
ती कुरालाई पनि मर्यादालाई पनि ख्याल राख्नु पऱ्यो, खालि भाव त फेरि त्यही नै ठिक छ। कोही तपाईँले अघि भन्नुभयो स्वाद पऱ्यो तर बेठिक भयो।
त्यो चाहिँ नि तपाईँको जस्तो तपाईँ अहिले पत्रकारको स्थान सन्दर्भमा हुनुहुन्छ, मलाई के हो भनेर सोध्नुहुन्छ, किन सोध्नुहुन्छ, जवाफ दिनेमा मेरो सन्दर्भ भूमिका हो नि त। अब मैले त तपाईँलाई प्रश्न सोध्नु भएन, मैले तपाईँलाई प्रश्न सोधेँ भने यो अन्तर्वार्ता मिलेन, र फेरि चाहिँ तपाईँले जवाफ दिन थाल्नुभयो भने यो अन्तर्वार्ता भएन नि त। त्यस्तै प्रश्नकर्ता र जवाफकर्ताको यो सन्दर्भ भए जस्तै सरकारको, प्रधानमन्त्रीको अनि जनताको फेरि फरक फरक हुन्छ।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, धेरै एउटा फ्ल्यासब्याकमा गएर पनि कुराकानी गर्नु पाएँ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् हस्, धन्यवाद।